नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति नारी मोर्चाको सांगठनिक सभा सम्पन्न। Resources and Tribals of the North Bengal विषय कालेबुङ साइन्स सेन्टरमा आजबाट दुई दिवसीय संगोष्ठी आरम्भ। अनि विकलाङ्गहरूको समस्या विषय लिएर आज पार्वतीय अपाङ्ग कल्याण सङ्गठनको सभा सम्पन्न।
कालेबुङ जिल्ला नारी मोर्चा संयोजकको पदभार आफूलाई सुम्पिएपछि नवचयनित संयोजक कल्पना तामाङले आज विभिन्न समष्टिका नारी मोर्चा सदस्य एवं प्रतिनिधिहरूलाई लिएर दलीय कार्यालयमा सभा सम्पन्न गरेकी छन्। कालेबुङ जिल्ला नारी मोर्चाको संयोजकको पदभार आफूलाई सुम्पिएपछि नवचयनित संयोजक कल्पना तामाङले आज विभिन्न समष्टिका नारी मोर्चा सदस्य एवं प्रतिनिधिवर्गलाई लिएर दलीय कार्यालयमा सभा सम्पन्न गरेकी छन्। नारी मोर्चा सदस्य लक्ष्मी बराइलीको अध्यक्षतामा सम्पन्न सभामा संयोजक कल्पना तामाङले आफूमाथि पार्टीले ठूलो विश्वास अनि भरोसा राखेर उक्त पदभार सुम्पिएको बताउँदै पार्टीको विश्वास र भरोसाको कदर गर्दै पार्टी विस्तारमा सधैँ अघि बढ्ने कटिबद्धता सभामा राखेकी थिइन्। यसरी नै यस कार्यको निम्ति सम्पूर्ण नारीहरू एकजुट भएर पार्टीको निर्देश अनुरूप क्षेत्रको विकास अनि नारी सशक्तिकरणको उल्लेखनीय कार्यमा आफूलाई सधैँ साथ दिने पनि अपिल गरेकी छन्। सभामा पार्टीको पक्षबाट कार्यालय सचिव कमल थापा, जिल्ला एक्जिक्युटिभ दिपेन शर्मा, स्यान्डुप लामा अनि नगरपालिका पार्षद निरूपा बराइली लगायत विभिन्न समष्टिका नारी सदस्यहरूको उपस्थिति रहेको थियो। यता सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सभा गरिनुको औचित्य अनि नारी मोर्चालाई लिएर भावी कार्यक्रमहरूबारे संयोजक कल्पना तामाङले प्रकाश पारेकी छन्।
तारिकको दिन नारी मोर्चा दिदीबहिनीहरूलाई बोलाएर भेटघाटको कार्यक्रम मात्रै गरेको हो। यसमा आज केही पनि ठुलो कुरो त छैन। दिदीबहिनीलाई यसो नभेटेको धेरै भएको थियो र के छ उहाँहरूको पनि भनेर चाहिँ मैले भेटघाट गर्ने कार्यक्रम मात्रै गरेको छु।
अब कुनै कमिटीहरू फर्मेसन गर्ने कि?
कमिटी फर्मेसन अहिले गर्दिनँ, किनभने अहिले यो मैले टाढो टाढोको नारी मोर्चाहरूलाई बोलाइनँ, किनकि नि हाम्रो टाढोबाट आउने धेरै असुविस्ता हुन्छ, गाडीको प्रब्लम हुन्छ, भाडाको प्रब्लम हुन्छ है। मैले भनेको छु जनताले योपालि दुःख नपाओस्, किनभने हामी नेतृत्व गर्छौँ भने नेतृत्वले नै अब दुःख पाएको हुनुपर्छ भन्ने सोच लिएर म अघि बढ्छु। र म जुन लिङ्सेदेखि लिएर हाम्रो यो पेदोङ क्षेत्रमा 13वटा समष्टिभित्र चाहिँ हामी आफै यहाँबाट जिल्ला कमिटीमा अहिले कमिटीहरू कतिजना वर्किङ कमिटीहरू बनाएको छ, उहाँको दिदीबहिनीहरूलाई, उहाँ दिदीबहिनीहरू साथै कतिजना दिदीबहिनीहरू हामीले शिक्षित दिदीबहिनीहरू समाजको अब समाज सेवा गरेर दिदीबहिनीहरू छ है, उहाँहरूलाई पनि लिएर गाउँमा हामीले समष्टिमा हामी जाने गर्छौँ। र त्यो समष्टिमा जाँदा म एक्लै जाँदिनँ, जबसम्म उहाँको समष्टिको कोअर्डिनेटर समष्टि कमिटीहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह लिएर कहिले उहाँहरूले निम्ताउनुहुन्छ र त्यसै कारणले म उहाँकै निम्ताको अनुसारै म जानेछु, आफै गएर म हस्तक्षेप गर्ने छुइनँ।
फुल फ्लेजेड डिस्ट्रिक्ट कमिटी चाहिँ अब कहिले हुन्छ त्यसो भए नारी मोर्चाको?
फुल फ्लेजेड डिस्ट्रिक्ट कमिटी चाहिँ अब हेर्नुहोस्, म गएर 45 नम्बर समष्टिभित्र पस्नुपर्छ, त्यहाँबाट पनि दिदीबहिनीहरूलाई निकाल्नुपर्छ। अनि गोरुबथान साइड 43, 44, आज यहाँ हामी कालिम्पोङ बजार नगरपालिका क्षेत्रलाई मात्रै लिएर यो त एउटा डिस्ट्रिक्टको कुरा छ नि त, यसलाई त 13वटा समष्टिलाई लिएर त्यहाँको नारीहरूलाई लिएर अब डिस्ट्रिक्ट भनेको मामुली होइन, डिस्ट्रिक्ट चलाउनु भनेको सजिलो छैन। त्यसले गर्दा उहाँबाट पनि अब दिदीबहिनीहरूलाई लिएर र हाम्रो कतिजना प्यारेन्ट बडीहरूसँग पनि एउटा सरसल्लाहहरू लिएर चाहिँ कसरी चलाउनु पर्ने हामी डिस्ट्रिक्टमा भनेर उहाँहरूबाट पनि लिएर चाहिँ काम गर्नु पर्नेछ। र आत्तिएर म काम गर्दिनँ, राम्रोसँगले बनाउनु चाहन्छ भने अलिक टाइम लाग्छ, समय लिएरै काम गर्नेछु। हेर्नुहोस् यस्तो कुरो जुन प्रकारले अध्यक्ष पूर्व अध्यक्ष विमल गुरुङज्यू आउनुहुन्छ नि, आओस् न, उहाँलाई welcome छ, किन उसको जग्गा हो, जन्मथला हो, किन उसलाई नाइ गर्ने, हाम्रै मान्छे हो नि, आउनुहुन्छ। उहाँ आउनुहुन्छ भने हामी ठिक छ होइन, उहाँको आफ्नो जग्गा हो, आउँछ। अब नारी मोर्चाले के गर्नुपर्ने भनेर अहिलेसम्म सोचेको छैन हामीले।
विज्ञान एवं औद्योगिक विभाग पश्चिम बङ्गाल सरकार अनि कालेबुङ साइन्स सेन्टरको संयुक्त आयोजनामा Resources and Tribals of North Bengal विषयमा सेन्टरमा आजबाट दुई दिवसीय संगोष्ठी आरम्भ भएको छ।
विज्ञान एवं औद्योगिक विभाग पश्चिम बङ्गाल सरकार अनि कालेबुङ साइन्स सेन्टरको संयुक्त आयोजनामा Resources and Tribals of North Bengal विषयमा डेलो स्थित कालेबुङ साइन्स सेन्टरमा आजदेखि दुई दिवसीय संगोष्ठी आरम्भ भएको छ।
सङ्गोष्ठीमा मुख्य अतिथिका रूपमा कालेबुङका जिल्ला युथ अफिसर कृष्णकान्त घोष आमन्त्रित थिए भने विशिष्ट अतिथिहरूमा क्रमैले Sonam Yogel Bhutia, senior scientific officer, विज्ञान एवं औद्योगिक विभाग, पश्चिम बङ्गाल सरकार, Kaushik De, NT Lepcha, colonel Rinchen Dadul Bhutia, Lakpa Sherpa आदि उपस्थित थिए। प्रथम दिनको कार्यक्रममा केन्द्र प्रमुख डाक्टर बीबी गुरुङको स्वागत भाषण अनि कार्यक्रमको मुख्य अतिथिको उद्घाटनीय भाषणपछि तकनिकीय चरण आरम्भ भएको थियो। तकनिकीय चरणको प्रथममा लेप्चा डेभलपमेन्ट बोर्डबाट एनटी लेप्चाले लेप्चा जातिमाथि आफ्ना प्रस्तुति दिएका थिए। उसरी नै शेर्पा विकास बोर्डको पक्षबाट लाक्पा शेर्पाले शेर्पा जातिमाथि पावर पोइन्ट मार्फत आफ्ना प्रस्तुति दिएका थिए भने भोटिया जातिहरूको विषय लिएर लेन्डुप भोटियाले पावर पोइन्ट मार्फत प्रकाश पारेका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न जातीय सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। यसका साथै कोलकाताबाट आएका अर्का स्रोत व्यक्ति कौशिक डेले ट्राइबल्सको एस्ट्रोनोमीमा विश्वास नामक शीर्षकमा नक्षत्रविदा मार्फत कसरी ट्राइबल्सहरूले ऋतुको पत्तो लगाउँथे, कसरी आकाशका ताराहरूको अवस्थालाई हेरेर उनीहरू खेतीपाती सुरु गर्दथे अनि ती नक्षत्रहरूलाई हेरेर कसरी समयको पत्तो लगाउँथे भन्ने आदि विषयहरूमा आफ्ना वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा कुमुदिनी होम्स, सप्तश्री ज्ञानपीठ अनि एसयुएमआईका विद्यार्थीहरूमाझ हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भएको थियो, जसमा एसयुएमआईका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। कार्यक्रममा आमन्त्रित सबै अतिथिहरूलाई केन्द्रको तर्फबाट मोमेन्टो अनि सबै स्रोत व्यक्तिहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन क्विज मास्टर सुरजमणि प्रधानले गरेका थिए भने उनैले क्विज पनि सञ्चालन गरेका थिए। प्रथम दिनको कार्यक्रमको धन्यवाद ज्ञापन केन्द्रका चिफ अनमोल तामाङले राखेका थिए।
जीएनएलएफ प्रमुख सुभाष घिसिङले राष्ट्रिय एकतामाथि दिएको योगदानको कदर गर्दै आजको दिन सन् 1989मा स्वर्गीय घिसिङलाई इन्दिरा गान्धी एकता पुरस्कार प्रदान गरिएको थियो भने आजको दिनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले राष्ट्रिय एकता दिवसको रूपमा मान्यता दिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सचिव लोकसाङ तामाङले बताएका छन्।
दार्जिलिङबाट पलायन भएर जानु पर्दाखेरि उनले यहाँनिर दार्जिलिङ गोर्खा पार्वत्य परिषद 121 करोड रुपियाँ छोडेर राखेका थिए। र आज उनले त्यो सोच जुन चाहिँ राख्नु भएको थियो, आज त्यो केवल दार्जिलिङको निम्ति मात्र थिएन, त्यो शिक्षा थियो राष्ट्रको निम्ति। र त्यसैले गर्दाखेरि एउटा सुशासनसँग चल्न सकोस् भन्ने कुरोहरू उहाँले राखेको कुरो र त्यस्ता नेताहरू आज हामीले गुमाउन पर्यो। उनको आज निधनले हामीले आफ्नो सम्पूर्ण पहाडले नै अभिभावक गुमाएको हामी अनुभूति गर्छौँ। तर पनि उनले लेखिराखेका, दिइराखेका र गरिराखेका कर्महरू जे जति छन् र त्यसैलाई नै लिएर चाहिँ तपाईँ हामी चाहिँ फेरि अघि बढ्नुपर्छ भन्ने र उहाँले उत्तरदायित्व दिएको कुरो हामी बोध गर्दछौँ। र उनकै त्यो शिक्षा र आदर्शलाई लिएर चाहिँ हामीले जातिको उत्थानमा हामी लागि परेको पनि हो। र आजको दिनलाई वासीले मात्र होइन, समस्त गोर्खा जति विश्वमा भरेका छरेका गोर्खाहरूले चाहिँ यो स्मरण गर्ने दिन हो कि एउटा सुभाष घिसिङले राष्ट्र एकतामाथि दिएको आफ्नो योगदानको कारणले उनी एउटा दिल्ली स्थित अशोका होटलमा उनी सम्मानित भएका थिए। यो हाम्रो सबैको निम्ति एउटा गौरव हो भनेर हामीले मानिलिनुपर्छ।
थियो त्यति बेला होइन, सम्मान पाउनु भएको थियो। अनि विशेष आज चाहिँ तपाईँहरूले
र हामी आफैले नै गोर्खाले अथवा सुभाष घिसिङले गरिराखेको कर्मलाई हामीले नै मूल्याङ्कन गर्यौँ भने, उनले दिएका योगदानलाई हामीले नै कदर गर्यौँ भनेदेखिलाई अरूले त कसलाई यसलाई उनले सम्मान र मान्यता दिने होइन। र त्यसैले गर्दाखेरि आजको दिन चाहिँ अति महत्त्वपूर्ण हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निम्ति मात्र नभएर यो समस्त पहाडभरि गोर्खाहरू जो छ नि हामी विश्वभरि बसेको गोर्खाहरूको निम्ति पनि यो एउटा ठुलो शिक्षाको निम्ति जस्तै एउटा हामीले यो एउटा तिथिलाई सधैँ स्मरण गर्ने दिन हो भनेर हामी मान्दछौँ। अनि यसलाई चाहिँ बढी मात्रामा हामीले उनले किन चाहिँ राष्ट्रिय एकताको बारेको कुरो गर्छन् भनेर भन्दाखेरि उनका लेखिएका र कुदिएका जति पनि डकुमेन्ट्सहरू छन् त्यो भित्र उनले दिएको कुरोहरू प्रशस्ति मात्रामा पाउन सक्छौँ। र आज हामीले मान्यता दिनुको कारण किनभनेदेखिलाई मान्छेले बिर्सिएर जान्छन्, भन्दा छिटो भुल्छौँ र उनले गरेका ती दुःखहरू नै आज यसलाई हामीले मूल्याङ्कन गर्न चाहेको हो।
रासनमा बाँडिने आटामा प्लास्टिक मिसिएको पाइएपछि उक्त विषय लिएर यहाँका सचेत युवाहरूले आज उक्त विषय जाँच गरिनुपर्ने मागमा जिल्लापाल समक्ष ज्ञापन चढाएका छन्।
आँटालाई नै पानीमा चाहिँ के गर्दो रहेछ, आँटामा अलिकति पानी हालेर डल्लो भइहाल्छ आँटा, त्यहाँदेखि डल्लो भएपछि त्यही आँटालाई फेरि एउटा पानीमा चुर्लुम्म डुबाएर खेलाउँदा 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 आँटाबाट चाहिँ यस्तो निक्लिन्छ।
हाल पहाडका रासन दोकानहरूबाट वितरण भइरहेको आटामा प्लास्टिक मिसिएको अनि उक्त आटा मानिसले खान नसक्ने भएको कारण ती समस्याहरू लिएर कालेबुङ तोपखाना निवासी विश्वास बागदास अनि साङ्से निवासी धन प्रधानले आज जिल्लापाल समक्ष ज्ञापन चढाएका छन्।
अन्त यो आँटा चाहिँ त्यो भएर हामीले हिजो स्याम्पल लिएर आएको। र मेरोमा अझै एउटा छ, अर्को आँटा पनि छ, यही आँटा हो। अब यही आँटा अहिले मैले तपाईँलाई पानीमा हालेर देखाएँ भने पनि यही आँटा पनि यही हुन्छ र यही आँटा हो, हेर्दाखेरि आँटै छ तर अझै आँटा त आँटा, तर यसमा कति भुसै छ है, र भुस पनि निक्लिन्छ।
विशेष गरेर आफूहरू हिज रेली गएको बेला एउटा घरमा आटा धोइरहेको देखेर अचम्भित बनेपछि उक्त आटामा प्लास्टिक रहेको कारण धोएर खाइने गरेको बताइएको छ।
यस्तो खालको आँटा हामीलाई सप्लाई हुँदैछ। र हाम्रो आफ्नो पर्सनल काममा चाहिँ हामी पर्सनल काममा त्यो जाँदाखेरि चाहिँ हामीले यस्तो भेटाएर चाहिँ हामीले चाहिँ मान्छेलाई यो जागरुकता गराउनुपर्छ, यो हामीले दिनुपर्छ भनेर चाहिँ हामीले हिजो लिएर आएको।
यसरी यहाँको फुड एन्ड सप्लाईबाट वितरण गरिने प्रत्येक रासन दोकानहरूको आटामा प्लास्टिक मिसिएको हुन सक्ने भएको कारण जनतालाई ती नक्कली आटा खाएर बिरामी हुनबाट जोगाउन हेतु यी सचेत युवकहरूले आज ती आटा विषय लिएर जाँच गरिनुपर्ने मागमा जिल्लापाल समक्ष ज्ञापन चढाएको स्वयं विकास बागदास अनि धन प्रधानले बताएका छन्।
र तपाईँहरू मिडिया भाइ बहिनीहरूको मार्फतले हामी अहिले डिएमकोमा जाँदैछौँ। डिएमकोमा हामी मेमोरेन्डम सहित यो बुझाउनेछौँ र आजको आज हामीले अहिलेको अहिले इनिसिएटिभ डिएमले लिइसकेर हामीलाई पब्लिसिटीद्वारा यो सब स्टकको आँटाहरू बन्द गराइदिइहाल्नुहोस् भन्ने हामी जानकारी चाहन्छौँ। मेरो नाम विश्वास बागदास।
यसका साथै चाँडै नै यस विषय सम्बन्धित विभागलाई खबर गरेर घटनाको जायजा लिने भएको जिल्लापालले आफूहरूलाई आश्वासन दिएको पनि द्वयले बताएका छन्।
जानकारी गराउन चाहन्छौँ कि हिजो मात्र हामी रेली एउटा आफ्नै काम लिएर गएको थिएँ अनि मेरो बहिनीको घरमा त्यहाँनिर भित्र पस्दाखेरि एकजना दाजुले आँटा धुनुहुँदै थियो, मुसेको आँटा धुनु। जानकारी गराउन चाहन्छौँ कि हिजो मात्र हामी रेली एउटा आफ्नै काम लिएर गएको थिएँ अनि मेरो बहिनीको घरमा त्यहाँनिर भित्र पस्दाखेरि एकजना दाजुले आँटा धुनुहुँदै थियो, मुसेको आँटा धुनुहुँदै थियो। अन्त मैले के गर्नुभएको भनेर सोद्धाखेरि उहाँले एकछिन पर्खिनुहोस्, तपाईँले भिडियो पनि गर्नुहोस् भन्यो। अनि हामीले भिडियो पनि गरिरहेको छौँ। अनि धुँदै लाँदाखेरि जुन चाहिँ रहल आँटा थियो त्यो चाहिँ के रहेछ भन्दाखेरि प्लास्टिक। यो आँटामा चाहिँ प्लास्टिक मिसिएर आएको छ, जुन चाहिँ पिडिएसबाट डिस्ट्रिब्युसन भएको छ। र यो चाहिँ अब जुन चाहिँ डिस्ट्रिब्युसन भएको छ, अब जुन चाहिँ रासन दोकानको मालिकहरूसँग त यसको केही भन्नु छैन है। यो हाम्रो पोलिटिकली यो हाम्रो यहाँ कुनै छैन। हामी एउटा सचेत नागरिक, सचेत युवाको हैसियतले आज हामीले त्यो देखेर यहाँनिर मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र यो आँटाहरू चाहिँ कहाँबाट आएको भन्दाखेरि जहाँनिर बनिँदैछ त्यहीँबाट आएको। र यो चाहिँ हामी आज डिएमकोमा पनि गएर डेपुटेसन दिँदैछौँ र डिएमले झट्टभन्दा झट्ट यो कहाँबाट आएको र के हो यो यसलाई कन्ट्रोल गर्ने हामी उहाँ समक्षमा एउटा कुरा राख्नेछौँ।
प्लास्टिक जस्तै चटटटट भएर डढ्छ यो आँटा। र आजको दिनमा हामीले सुन्दैछौँ, मैले आज भालुखोप, 13 माइल, बमबस्ती सब जग्गातिर गाई मऱ्यो अरे, कोही गाई सिरियस छ अरे। आज हामीले अब कतिजना मान्छेहरूले त आँटा खाँदैन, तर अब कतिजना नखाने मान्छेहरूले वस्तुलाई उयो गर्छ, सुँगुरलाई, गाईलाई है। अब त्यो गाईहरूलाई यस्तो आँटा दिँदाखेरि गाईहरू आज बिरामी अवस्थामा छ र यसरी मान्छेले पनि खाइदिन्छ। गरिब जनताले यो खाँदैछ नि त, गरिबभन्दा गरिब मान्छेहरूले आँटाको रोटी खान्छ। यो आँटा यस्तो आँटाको रोटी खाएर मान्छे बिमार भएर अब मर्ने स्थितिमा आइपरेको छ। तर हाम्रो पहाडमा यस्तो आँटा आउँदैछ, किन आउँदैछ यो? छिटोभन्दा छिटो आजको आज, भोलिको भोलि र अहिलेको अहिले नै डिएम मार्फत यो पब्लिसिटी भएर जाओस् कि सबै एमआर सपमा हाम्रो पिडिएसको यो जुन चाहिँ आउँदैछ यो आँटा, यसलाई चाहिँ छिटोभन्दा छिटो रोक्ने। र अहिले जति पनि मान्छेको घरमा 20 किलो, 30 किलो, 40 किलो आँटाहरू स्टक भएर बसेको छ, यो स्टक भएर बसेको आँटालाई चाहिँ कसरी चाहिँ मान्छेले उयो गर्ने? यो त सरकारले दिएको हो, सरकारको उयोबाट आएको हो। अब यो घरमा भएको आँटालाई चाहिँ हामी के गर्ने? न पशुलाई दिनुहुन्छ न मान्छेले खानुहुन्छ। अब यो आँटालाई के गर्ने? यसको पनि रिप्लाई दिनु अब दियो भने राम्रो हुन्छ हामीलाई। हामी हिजो रेलीमा एउटा कामले विषय लिएर जाँदाखेरि एउटा घरमा यही आँटालाई नै पानीमा चाहिँ के गर्दो रहेछ, आँटामा अलिकति पानी हालेर डल्लो भइहाल्छ आँटा। त्यहाँदेखि डल्लो भएपछि त्यही आँटालाई फेरि एउटा पानीमा चुर्लुम्म डुबाएर खेलाउँदा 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 आँटाबाट चाहिँ यस्तो हुँदो रहेछ। अन्त यो आँटा चाहिँ त्यो भएर हामीले हिजो स्याम्पल लिएर आएको। र मेरोमा अझै एउटा छ, फुको आँटा पनि छ, यही आँटा हो। अब यही आँटा अहिले मैले तपाईँलाई पानीमा हालेर देखाएँ भने पनि यही आँटा पनि यही हुन्छ र यही आँटा हो। हेर्दाखेरि आँटै छ, तर यी अझै आँटा त आँटा, तर यसमा कति भुसै छ है, र भुस पनि निक्लिन्छ। यस्तो खालको आँटा हामीलाई सप्लाई हुँदैछ। र हाम्रो आफ्नो पर्सनल काममा चाहिँ हामी पर्सनल काममा त्यो जाँदाखेरि चाहिँ हामीले यस्तो भेटाएर चाहिँ हामीले चाहिँ मान्छेलाई यो जागरुकता गराउनुपर्छ, यो हामीले दिनुपर्छ भनेर चाहिँ हामीले हिजो लिएर आएको।
पार्वतीय अपाङ कल्याण सङ्गठनले आज कालेबुङ जिल्ला अन्तर्गत विभिन्न शाखाका मुख्य कार्यकर्ताहरूलाई लिएर यहाँको बागधारा रोड अवस्थित कार्यालयमा सभा सम्पन्न गरेको छ। पार्वतीय अपाङ कल्याण सङ्गठनले आज कालेबुङ जिल्ला अन्तर्गत विभिन्न शाखाका मुख्य कार्यकर्ताहरूलाई लिएर बागधारा रोड अवस्थित कार्यालयमा सभा सम्पन्न गरेको छ। सभामा विशेष जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्जवीर सुब्बा उपस्थित रहेका थिए भने हालसम्म जिल्लाका विभिन्न क्षेत्रमा बसोबास गर्ने विकलाङ्गहरूले भोगिरहेको समस्यामाथि जीटीए विभागलाई अवगत गराउन उक्त सभाको आयोजना गरिएको थियो। सभामा विभिन्न क्षेत्रबाट आएका विकलाङ्गहरूले आफूले भोग्नु परिरहेको विविध समस्याहरू सभामा प्रकाश पारेका छन् भने उक्त समस्याहरूमाथि जीटीए विभागले चाँडै पहल चालिदिने अपिल पनि गरेका छन्।
जति हामीले हिँड्यौँ हामीले पार्टीमा सक्दो, तर कुनैले पनि हामीलाई अहिलेसम्म हो जस्तो गरेन।
भएको अतिथिहरूलाई अब नम्रसँगले म बिन्ती गर्न चाहन्छु कि यो जुन हाउसको लागि पनि र अब त्यो बाटोघाटोको लागि पनि अलिकति निरीक्षण गरेर यसो हजुरको पक्षबाट केही उद्धार हुन्छ कि भन्ने हामीले ठुलो आश राखेका छौँ।
सभामा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला सभापति गायत्री मुखिया, सङ्गठनका सभापति छोटेलाल प्रसाद, तकदा क्यान्टोनमेन्ट शाखा सचिव दीप तामाङ, सुरुक समथर शाखा सभापति सुकराज सुब्बा लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गायस सोनामको अध्यक्षतामा सम्पन्न सभामा अतिथिहरूले आफ्नो सम्बोधन पनि प्रस्तुत गरेका थिए। यस अतिरिक्त कार्यक्रममा युवा मोर्चा संयोजक विदुर राईले प्रदान गरेका कम्बलहरू प्रमुख अतिथि सञ्चवीर सुब्बा अनि गायत्री मुखियाको बाहुलीबाट विकलाङ्ग वर्गलाई प्रदान गरिएको थियो। यता सभामा सम्बोधन राख्दै संगठनका सभापति छोटेलाल प्रसादले आफूहरूले भोग्न परिरहेको समस्या साथै सरकारबाट प्रदान गरिएको सहुलियतहरू पनि आफूहरूले प्राप्त गर्न नसकेको प्रकाश पारेका छन्।
एउटा हामीलाई खुसी कुरो के भन्दाखेरि चाहिँ सर्वप्रथम हाम्रो बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी आउनु भएको थियो। उहाँले एउटा कुरो घोषणा गरेर जानुभयो, त्यो चाहिँ ह्यान्डिक्यापहरूलाई 1000 रुपियाँ पेन्सन दिन्छु भनेर। यहाँनिर कतिजनाले आफ्नो श्रेय थाप्दैछ। सामसिङको पञ्चायतमा हामीले त्यहाँ गाइडलाइनमा हेऱ्यौँ, प्रत्येक पञ्चायतमा एउटा कम्युनिटी हल बनिनुपर्छ अरे ह्यान्डिक्यापका लागि भनेर। 3 बजी मिटिङ गऱ्यौँ पञ्चायतसँग, भोलि बिहान 9 बजी हामीले जमिन पनि पायौँ भनेर भन्नु जाँदा उसले के भन्यो, मैले त अघि फोन गरेर फर्काइदियो दिएँ भन्यो। कोर्टमा ह्यान्डिक्याप जन्मेको छ भने ह्यान्डिक्यापको नाममा त्यो घर बनिँदैन, तर बनिन्छ सकलाङको नाममा बस्नु त्यो दिव्याङ्ग केटा यानि भाइ बहिनी बस्छ। तर भोलिको दिनमा त्यो हाम्रो विकलाङ्गलाई त्यो दाजुले के भन्छ, त विकलाङ्ग घाँडोलाई पालिरहेको छु, खानु पनि दिइरहेको छु, चुप लगाएर बस, नत्र भने तँ निस्किएर घरबाट जा भन्छ। आज हामीले हक र अधिकारको लडाइँमा हामी आफै लड्छौँ, तर कमसेकम हामीलाई लडाउने मान्छे, हामीलाई सहयोग गरिदिने, हामीलाई उचालेर अलिकति ठेलिदिने त चाहियो। हामीलाई पनि यस्तो व्यवस्था भइदियोस्। अब बोर्डै बनिदियो भने पनि यो सबभन्दा ठुलो उपलब्धि हो, त्यो विकलाङ्गले इज्जतको रोटी खानु पाउँछ। यदि बोर्ड बनिएन भने जिटिएबाट कुनै एउटा व्यवस्था भयो भने हामीले हाम्रो आफ्नै हक र अधिकार खोजेर निकाल्न सक्छौँ। हाम्रै मान्छेको अधिकार हो त्यो, मागेको होइन, त्यो बिडिओ र एसडिओलाई भिख मागेको होइन, हामीले हाम्रो अधिकार हो। र सरहरूले खालि अलिकति प्रेसराइज गरिदिनु भयो भने चाहिँ उहाँहरूले दिनुहुन्छ। उनीहरूको गोजीको मागेको होइन, हाम्रो अधिकार मागेको। उनीहरूको गोजीको दिनु पर्दैन, उहाँहरूले आफ्नो गोजीको हामीलाई दिनु परेन, हाम्रो अधिकार त्यहाँ अधिकार छ। बिडिओबाट 3% पैसाको पनि हामी खोज्छौँ, अब एसडिओकोमा पनि खोज्छौँ।
अति फन्ड आएको 3% ह्यान्डिक्यापले गर्नुपर्छ, त्यो पनि खोज्छौँ। एउटा एमपीले 10%को सालमा आफ्नो बजेटबाट खर्च गर्नुपर्छ, एमएलएले गर्नुपर्छ। एमपीको त मेरोमा कागज छ, कलकत्ताबाट हामीले निकालेको।
यता सभामा सम्बोधन राख्दै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बाले विकलाङ्गहरूको समस्यालाई अब नजिकबाट बुझेको अनि सरकारले दिएको अधिकारको लडाईँमा आफ्नो पनि साथ रहेको बताएका छन्।
सङ्गठनलाई न्याय दिनुपर्छ, तपाईँहरू जस्ता व्यक्तिहरूलाई न्याय दिनुपर्छ भन्ने आवाज हामी पनि उठाइदिन्छौँ। तर यो चाहिँ टेम्पोररी भयो, केही समयलाई मात्रै भयो। तर तपाईँहरू जस्ता जो कति बालक कोखमा छन् उनीहरूले न्याय पाउनु हो भने तपाईँहरूको सङ्गठन मजबुत हुनुपर्छ अनि तपाईँहरूको सङ्गठन पञ्चायत स्तरको हुनुपर्छ, जसले पञ्चायत कर्मचारीहरूलाई तपाईँहरूको अवस्था, तपाईँहरूको आवश्यकताको विषयमा बताउन सक्नुपर्छ। र कि तपाईँहरूको निम्ति मलाई जुन एउटा जिम्मेवारी ठहरियो कि डिएम र बिडिओलाई भनिदिनु भनेर, त्यो डिएम र बिडिओलाई भन्नु जाँदाखेरि जहिले पनि सरकार, जस्तै म अहिले सरकारमा छु, उनीहरू सरकारमा छन्, जहिले पनि सरकारले काम चाहिँ कानुनले दिएको अनुसार गर्छ, अन्धाधुन्दा गर्दैन। या सरकारको नियम अनुसार रुरल हाउस सर्वे आरएचएसको मार्क्स अनुसार तपाईँको अरूभन्दा तपाईँको आर्थिक अवस्था राम्रो हुनसक्छ। धेरैवटा कारणहरू हुन्छन्। त त्यो धेरैवटा कारणहरू हुँदा हुँदाखेरि पनि तपाईँहरूको छनौट किन भएन, त्यो विषयमा म पनि अलिकति जानकारी लिन म लिन चाहन्छु र जानकारी लिइदिन्छु कि तपाईँहरूले चाहिँ किन पाउँदैन।
उसरी नै नारी मोर्चा अध्यक्ष गायत्री मुखियाले पनि सङ्गठनको यस सामूहिक आवाजलाई सम्बन्धित विभागसम्म पुर्याएर अधिकारदेखि वञ्चित हुन नदिने अपिल गरेकी छन्।
एउटा जिम्मेवारी बन्छ त्यो निकायसम्म यो आवाजलाई हामीले लान कटिबद्ध छौँ। अनि तपाईँहरूको यो आवाजलाई, सामूहिक आवाजलाई हामी त्यो सम्बन्धित विभागसम्म पुर्याएर त्यो विभागबाट तपाईँहरूलाई कुन कुन सहुलियत हामीले तपाईँ समक्ष ल्याउन सक्छौँ त्यसको निम्ति हामी सधैँ नै तपाईँहरूको साथमा छौँ।